उज्यालोको 7 बजे 7 खबरमा तपाईलाई स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको विषयमा काङ्ग्रेसमा अन्तर्विरोध सुरु भएको छ। नेता शेखर कोइराला समूहको आइतबार बिहान बसेको बैठकमा सांसदहरूले नेतृत्वले त्यसबारे गलत निर्णय गरेको भन्दै सरकारलाई दिएको विश्वासको मत तत्काल फिर्ता लिन माग गरेका छन्। जनकपुर धामका दुई युवकको भारतमा अपहरणपछि हत्या गरेको घटनामा संलग्न रहेको आशंकामा नेपाल प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। यस्तै भारतीय प्रहरीले पनि घटनामा संलग्न भएको आशंकामा तीनजनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। 13 दिन अघिदेखि सम्पर्कविहीन भएका जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 8 का 21 वर्षका रोहित शाह र वडा नम्बर 13 का 22 वर्षीय विष्णु शाहको हत्या भएको थियो। खोला किनारको सार्वजनिक ऐलानी पर्ती जग्गामा पक्की घर बनाएको भन्दै धरान उपमहानगरपालिकाले लेरी खोला छेउमा बनेको एक तले पक्की घर डोजर लगाएर भत्काइदिएको छ। घर भत्काउने क्रममा झडप समेत भएको थियो। तामाङ समुदायको प्रमुख सांस्कृतिक पर्व सोनाम लोसार आज नयाँ वर्ष आइतबार विविध कार्यक्रम गरी मनाइँदैछ। मञ्जुश्री पात्रो अनुसार आज 2859औं वर्ष सुरु भएको छ। यससँगै बाघ वर्ष पुरा भएर खरायो वर्ष प्रवेश भएको छ। भारत सरकारले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र सन् 2002 मा भारतको गुजरातमा भएको दङ्गामाथि बनेको बीबीसीको डकुमेन्ट्री प्रसारणमा रोक लगाएको छ। बीबीसीले सन् 2002 मा भारतको गुजरातमा भएको दङ्गाको विषय लिएर बनाएको डकुमेन्ट्रीमा प्रधानमन्त्री मोदीको नकारात्मक चित्रण गरिएको भन्दै विरोध भएको थियो। मोदी गुजरातको मुख्यमन्त्री भएको समयमा भएको दङ्गाको विषयमा बनेको डकुमेन्ट्रीका अंश समेत सामाजिक सञ्जालमा पोस्ट गर्न प्रतिबन्ध लगाइएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाल टी20 क्रिकेटमा स्पट फिक्सिङ भएको प्रमाण र आधार भेटिएको पुष्टि गरेको छ। सीआईबीले गएको पुस 9 देखि 27 गतेसम्म काठमाडौँमा भएको खेलमा स्पट फिक्सिङका प्रमाण देखिएको जनाएको हो। र भारतसँगको एक दिवसीय श्रृङ्खलामा पराजित भएपछि न्युजिल्यान्डले आइसिसीको शीर्ष वरीयता गुमाएको छ। अस्ति भएको दोस्रो एक दिवसीयमा भारतसँग 8 विकेटले पराजित भएको न्युजिल्यान्डले एक खेल बाँकी छँदै श्रृङ्खला गुमाएपछि एक दिवसीय वरीयतामा शीर्ष स्थानबाट दोस्रोमा झरेको हो।